साथीहरू नमस्ते, फेरि म हजुरहरूको साथमा एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। होप हजुरहरूलाई मनपर्छ होला। फेरि म हजुरहरूको लागि यो भिडियो खिचेर फेरि म आज नेपालगञ्जतिर जाँदैछु साथीहरू, बाइकमा फेरि होइन। अब नेपालगञ्ज जाने क्रममा अब बाटोमा अब के के देखिन्छ म हजुरहरूलाई देखाउन चाहन्छु साथीहरू। अब हजुरहरूले हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा भएन, तर म भिडियो बनाउँछु, मलाई यो मेरो इन्ट्रेस्ट हो होइन, त्यही भएर अब यहाँ किरण खोला भन्ने ठाउँ आइपुगेँ फेरि आज पनि म साथीहरू। अब अगाडि बढ्दैछु, म अगाडि बिस्तारै अगाडि बढिरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ, स्पिड धेरै हाँक्नुहुन्न साथीहरू, ट्राफिक नियमको पालना गर्नुपर्छ हामीले। ट्राफिक नियमको पालना गरेन भने दुर्घटना घट्यो भने गाह्रो हुन्छ। अनि फेरि म यो 10 बिघा आइपुगेँ साथीहरू। 10 बिघा आइसकेर म अगाडि बढ्दैछु अब। अनि यहाँ फेरि अब मेडिकल कलेज हो क्या साथीहरू, थाहा छ कि थाहा छैन, यो मेडिकल कलेज हो। यहाँ एमबिबिएस नर्सिङहरू लगायतका कोर्सहरू पढाइ हुन्छ। यो हाम्रो लुम्बिनी मध्यपश्चिमाञ्चल भन्नाले अब पहिला अहिलेको लुम्बिनीको राम्रै खालको हो होइन, अहिले धेरै राम्रो छ यतातिर। अब म अब नेपालगञ्जतिर जाँदैछु अगाडि साथीहरू। अब यस नेपालगञ्ज जाने क्रममा अब यस्तो ठुल्ठुला गाडीहरू धेरै देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। बाटो पनि राम्रो छ, यस्तै बाटो नेपालभरि भएको भए आनन्द हुन्थ्यो होला, तर कहिले हुने हो। अब बालेन सरकारले चाँडै गराउँछन् भन्ने होप छ। अब यहाँ मैले एकछिन नास्ता अलिकति भोक भन्दा पनि चिया खान मन लागेर पसेको थिएँ, चिया खाइयो, चिया खाएर निक्लिन लागेको छु साथीहरू। म हजुरहरूलाई यो कारखाना चोक हो होइन। अब यहाँ अब मान्छे गाडीहरू हिँडिरहेको हुन्छन्, अब बिस्तारै बाटो काट्नुपर्छ। त्यसैले पनि अब हतार गर्नु हुँदैन क्या साथीहरू, हतार गऱ्यो भने पछि आफैलाई लतार हुन्छ भनेर बिस्तारै। मलाई फेरि हतार गर्नु मन लाग्दैन साथीहरू, हतारको काम लतार हुन्छ होइन। आफ्नो छोटले गर्ने, बिस्तारै गर्ने, थोरै टाइम लागे लागोस्, जेसुकै होस् आफ्नो मर्जी आफ्नै उसले गर्ने हो काम चाहिँ, मलाई अरू कसैसँग मतलब लाग्दैन, आफूले गर्ने हो काम। अनि त्यो उताबाट गाडीहरू कस्तो आइरहेको हुन्छ नि त, अनि अब अलिकति आफूले छिटो गर्ने क्रममा अलिकति कामहरू बिग्रिन सक्छ क्या साथीहरू। मलाई त हतार गरेको पनि मन पर्दैन, हतार गर्नु पनि हुँदैन, तर कुनै कुनै बेलामा कन्डिसन एप्लाई हुन्छ, गर्नु पनि पर्छ। अब म यो कारखाना चोकबाट भित्र छिरिसकेँ। अब भित्र अब हजुरको यता राणा चोक भन्ने ठाउँ छ, त्यहाँनिर काम थियो मेरो सानो, अनि त्यो काम गर्नु भनेर म गएको। अब भिडियो बनाउने बेलामा अब बनाउन हुन्छ कि, तर के गर्ने, माइक छैन क्या मसँग, माइक भइदिएको भए म अब भिडियो सँगसँगै बोलेको बनाउँथेँ। अनि माइक नभएको कारणले अनि मैले अब यो पहिला खिच्छु होइन, अनि लास्टमा एडिट गर्ने बेलामा चाहिँ यो उ गर्छु क्या होइन। हजुरहरूलाई कस्तो लागिरहेको छ? बोर त लाग्दैन होला नि? बोर लाग्छ भनेपछि कमेन्ट गर्नु होला, मैले के इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो सिकाइदिनु होला क्या साथीहरू। हजुरले सिकाउनु भने, हजुरले माया गर्नु भने मलाई अझ हौसला बढ्छ। म हजुर अब हजुरहरूले गर्नुहोस् नगर्नुहोस् अब त्यो पनि हो, तर मेरो यो सोखको मलाई भिडियो बनाएर हाल्न मन लाग्छ, त्यही हो, त्यही आफ्नो सोख मात्रै पुरा गरेको, अरू त मलाई केही चाहिए गरेको होइन। ठिकै छ त, अब जेसुकै होस् भनेर मैले बनाएको मात्रै भिडियोहरू। अब यतातिर रानी तलाउ हो साथीहरू, रानी तलाउ म एक दिन रानी तलाउको पनि टुर लिएर आउँछु, प्रतीक्षा गर्नुहोस्। अरू राम्रो राम्रो ठाउँको पनि टुर लिएर आउँछु। यो चाहिँ बाइपास रोड यता, यसलाई हुलाकी मार्ग पनि भन्छ, किनभने चाहिँ अब यो हुलाकीसँग जोडिएको चाहिँ यहाँ सिधा गएपछि यता खजुरातिर पुगिन्छ होइन। अनि त्यसपछि अब यता विशाल चोकमा अब आइपुग्न लाग्यो म। अब यो अगाडिको चोक आउँछ, त्यसलाई विशाल चोक भन्छ क्या। विशाल त छैन, त्यो पनि विशाल चोक अरे क्या। ओ my God भन्नु मन लाग्छ क्या यस्तो हुँदाखेरि होइन साथीहरू। अब अनि के छ अनि हजुरहरूले लाइक सेयर सब्सक्राइब त गर्नु भुल्नुहुन्छ, अहिले गरौँ न। अब मैले तेरो के खास म गरौँ भनेर भन्नुहुन्छ होला, खानु त केही खानुभएको छैन, त्यही पनि अब गरिदिनुहुन्छ कि भन्ने आश छ। अब गर्नुहुन्न भने त अब हजुरहरूको इच्छा हो, अब म के भन्न सक्छु र होइन। अब म यहाँ विशाल चोक आइपुगेँ। विशाल चोक आइसक्दाखेरि आज अब यहाँ 11को 12को इक्जाम रहेछ। मान्छेहरू टन्न केटाकेटीहरू स्कुल ड्रेसमा अब टन्ने हेर्नुहोस् न। अब यो नजिकै भयो भन्दैमा अब मान्छेले लापरवाही गरिदिन्छन्। अब लापरवाहीमा हेर्नु न, हेलमेट नलगाएको पनि हिँडिदिन्छन्। हेलमेट चाहिँ जसरी पनि लगाउनै पर्ने हो होइन। हेलमेट नलगाए त अब अलिकति नराम्रो, अब अलिक अल्छी मान्छन्, अल्छी मान्नु हुँदैन भन्ने मलाई लाग्छ। हेलमेट चाहिँ लगाउनै पर्छ जस्तो लाग्छ क्या। उताबाट अब यस्तै छ जिन्दगी, के गर्ने। अब यताबाट तिनजना केटाकेटीहरू अब स्कुटीमा आइरहेका छन्, एउटा उसमा तिनजना, त्यही पनि स्कुलका केटाकेटीहरू। अब यसले के असर गर्छ भनेपछि त अब थाहै छैन नि। अब ट्राफिक नियम अब बच्चा बच्चीबाटै लागु, सानैबाट अब बाबाआमाले नै दिइहाल्छन् त अब के ट्राफिक नियम। भोलि केही दुर्घटना घट्यो भने अनि त्यसपछि अनि आँसु हुन्छ। Prevention is better than cure भन्छ, हो त्यस्तो गर्नुपर्छ क्या साथीहरू होइन। अब त्यो हुन्छ। अनि मैले अब यहाँ एउटा काम थियो, त्यो काम सकेँ होइन, गएँ, काम सकेँ, काम सकेर फेरि फर्किन्थेँ। अनि त्यसपछि अब यस्तै छ जिन्दगी, सरर हिँड्यो, खायो, सुत्यो, उठ्यो होइन। हजुरहरूको के छ दिनचर्या, कस्तो बितेर आएको छ? हजुरहरूले लाइक सेयर पनि गर्नुहुन्न होइन। लाइक सेयर सब्सक्राइब गरिदिएपछि त अब अलिकति रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो, मेरो आइडी ग्रोथ हुन्थ्यो, हजुरहरूको पनि हुन्थ्यो भन्ने कुरो हो। हजुर अब गर्नु न अन्त के भन्ने। त्यसपछि म यहाँ नेपालगञ्ज न्यु रोडको चोक यहाँ आइपुगेँ। अनि त्यसपछि यहाँ पसलमा मलाई एउटा माइक चाहिरहेको थियो साथीहरू, माइकहरू किन्न भनेर आएँ। एउटा माइक हेरेको कति भन्यो भने 6000 रुपियाँ। राइट, म त अब ठुलो त्यस्तो मान्छे होइन, सानो सानो चाहिएको भनेर अनि सस्तो सस्तो खालको माइक लिएर आएको थिएँ छु। अनि त्यो माइकले अहिले भिडियो बनाउँदैछु। त्यो अब त्यो हजुरहरूको कस्तो साउन्ड आउँछ यसो विचार गरिदिनुहोस् होला है साथीहरू। हजुरहरूले विचार गरिदिनु भने त राम्रो लाग्छ। अब यो सेतु विक चोक यसलाई भन्छ। अब जो 62-63को आन्दोलनमा सेतु विक भन्ने मान्ने लेडिज भाग्ने क्रममा अब गोलीको उसमा बित्नुभएको त्यही जनआन्दोलन भन्ने उसमा। अब के हो चेपाइते आन्दोलन जस्तो। अनि त्यसपछि अब यो न्यु रोड साथीहरू, न्यु रोड हेर्नुहोस्, नेपालगञ्जको न्यु रोड हो यो चाहिँ। म नेपालगञ्जको न्यु रोडतिर जाँदैछु साथीहरू। अब त्यता न्यु रोडबाट अब यता बागेश्वरी मन्दिर जाने बाटोतिर, यता साइडतिर बागेश्वरी मन्दिर छ साथीहरू। अब यो बागेश्वरी मन्दिरनिर आइपुगेँ म। अनि त्यसपछि अब सिधै अगाडि जानु छ, अब सामान लिन थियो। अब हेरौँ अगाडि पुरा भिड कस्तो छ हेरौँ। अब उनीहरूले रुबेटाको नाका बन्द भएकोले गर्दा नेपालगञ्जमा अलिकति चलपल बढेको जस्तो फिल भयो भइरहेको छ। नत्र पहिला पहिला त होइन मान्छे हुन्थेन क्या, पुरा खाली खाली जस्तो लाग्थ्यो क्या होइन। अब के के त्यस्तै भयो भनेपछि मान्छेहरू आउने, नत्र जम्मै पारी गएर किनिने गर्ने। यो नेपालगञ्ज त एकदम पुरानो सहर हो नि त। अब हाम्रो यो मध्यपश्चिमाञ्चलको एकदम पुरानो सहर। पहिला पहिला मान्छेहरू अब पहाडबाट घिउ सिउ के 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 लिएर आउने होइन, जडीबुटीहरू घिउहरू लिएर आउने, यहाँबाट नुन तेलहरू यताउता लिएर जाने गर्नुहुन्थ्यो अरे क्या पहिला पहिला। धेरै दिन लिएर आउने मान्छेहरू पनि रहेछन् होइन। तर अब अहिले सबै ठाउँ गाडी पुगेर अलिक सस्तो छ अवस्था छ। तैपनि अब मान्छेहरू अलिकति सामान सस्तो छ भनेर रुपैयाँ जान्छन्, झन् त्यहीँ ठगिरहेको हुन्छन् क्या साथीहरू होइन। हामीहरू बुझ्नुपर्ने कुरा अब आफ्नो देशमा जे छ पाइन्छ त्यही लगाउने, आफ्नो देशमा जे छ त्यही खाने, त्योभन्दा बायाँ बायाँ दायाँ बायाँ नगर्ने। ट्याक्क लगाएर बाटोमा पार्किङहरू यताउता सबै छ साथीहरू यता। अब बिस्तारै अब हामीहरूको त्यो बागेश्वरी मन्दिर क्रस गरेर यो चगर लाइन भन्ने चाहिँ भन्छ। अब यता आइपुग्यो। अनि हाम्रो अगाडि त्रिभुवन राजाको मन्दिर मूर्ति, सरी मूर्ति, यसलाई भन्छ त्रिभुवन चोक। त्रिभुवन चोक जस्तै अब म उता अगाडि भेरी अस्पतालतिर काम थियो एउटा, त्यो बेरियास गरेर जानु लागिरहेको छ साथीहरू, होइन। बेरियासको जग्गामा एउटा मोबाइल लिनु थियो, अनि त्यसो अगाडि हामी फेरि अगाडि बढ्दैछौँ साथीहरू। पहिला पहिला त बाटो सानो कस्तो थियो होइन, कुचुक्क थियो। अहिले अलिकति बाटो ढलसँग छ हाम्रो पर के अरे नियर हुँदाखेरि सबै बढाएको बाटो हो अहिलेको चाहिँ। अनि हजुरहरूलाई भ्लग कस्तो लाग्छ, के लाग्छ, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो फेरि राम्रो हुन्छ। अब हजुरहरूले गर्नुहुन्न भन्ने भनेको 8 16 दुना 8 भन्ने जस्तो हुन्छ। सो म केही भन्दिनँ हजुरहरूलाई। अब हजुरहरूको इच्छा, गर्न मन लाग्यो गर्नु, नगर्न मन लागेन नगर्नुहोस्। अब त्यही त भन्नु होला, म त अब केही बोल्नै सक्दैन। जिन्दगी यस्तै रहेछ, तनावै तनावमा जाने रहेछ होइन। सोचेको आँटेको कुरा पुरा नहुने भएको। अब ठिकै छ, अब आफ्नो आश गरौँ भर नपरौँ भन्छ, त्यस्तै त हो नि होइन। ठिक छ साथीहरू, आजको कुरा त हजुरको कुरा म राख्छु। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।